सम्पूर्ण खेलप्रेमी दर्शक महानुभावहरूलाई यस जेसिस पर्वतद्वारा आयोजित पहिलो संस्करणको सेभेन साइड।
गाइज, यहाँ चाहिँ हाम्रो मञ्च स्टेज, यता चाहिँ
स्पोन्सरहरूको banner.
Look at the view guys, यस्तो दामी देखेछ। Hello guys, welcome back to my YouTube channel. It's a new day, new vlog. हामी चाहिँ अहिले कुस्मामा आइसकेका छौँ। यसो भनिदिनु न, के हो, के को लागि आएको हामी?
हामी यहाँ जेसिस कपको लागि आएको है। म चाहिँ लाइभ गर्न अनि हाम्रो जोन गुरुङ चाहिँ फोटो खिच्न आएको छौँ हामी उहाँ पोखराबाट। नेक्स्ट चाहिँ
उहाँ चाहिँ आशिष सर, लामाचौर फुटसल सञ्चालक।
धन्यवाद। उता देखाइदेऊ न ग्राउन्ड यहाँ है।
ल, आज चाहिँ यहाँ टुर्नामेन्ट हुन गइरहेको छ गाइज।
गेम हुने ठाउँ चाहिँ यहीँ हो। अहिले अब एकछिन तयारी हुँदैछ के अरे, अहिले म्याक्सिमम् आधादेखि एक घन्टा लाग्छ होला पहिला गेम हेर्न। यदि नयाँ हुनुहुन्छ भने जोन गुरुङको युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला।
हाम्रो साधनहरू यहाँ पार्किङ गरिसकेको छ। आज चाहिँ यहाँ चाहिँ फुटबल टुर्नामेन्ट रहेकोले हामी आइसकेका छौँ। सो गाइज, यहाँ चाहिँ के भएको अरे, पानी परेर है। घरदेखि स्टार्ट गर्दै थियो हामीले भ्लग, अब भने जस्तो भएन, यही हो। सो गाइज, अहिले चाहिँ हामी खाजा खानलाई यहाँ पुगिरहेछौँ, विश्राम गर्दैछौँ।
होटल पारिवारिक रेस्टुरेन्ट।
ल सो गाइज, यहाँ चाहिँ चेरी पुरी, यहाँ चेरी, यहाँ पुरी खाजा आइसकेको छ। गाइज, हामी चाहिँ यहाँ छौँ आज चाहिँ पर्वत जेसिस कप 2025।
होला।
सो गाइज, हामी चाहिँ अहिले यहाँ पुलतिर छौँ है त। अहिले गेम सुरु भएको छैन, यसो खाली समयको सदुपयोग गर्दैछौँ हामी। अगाडि देख्न सक्नुहुन्छ लामाचौर फुटसल सञ्चालक आशिष सर। स्कुटर आएको छ है। अहिले स्कुल जाने बेला भएर क्या हो। यहाँ सर म्याडमहरू आइराख्नु भएको छ टन्नै।
हिँड्न नै डर लाग्ने ठाउँमा
अब्बुई डर लाग्ने यस्तो आमामामा, यो सिरिङ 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 भयो गाइज। म चाहिँ तल हेर्न सकेन, डर लाग्यो my lord.
आउट।
क्यामेरामा हेरिदिएको त के भएको थियो नि, तल हेरेको त सिरिङ सिरिङ भयो अघि चाहिँ। अहिले चाहिँ दामी यहाँ चाहिँ घाम लागेरहेछ। अघि चाहिँ हामी पोखरा बिहान 7 बजी हिँडेको होइन, त्यति बेला चाहिँ पानी परेको थियो, त्यसले गर्दाखेरि हामी चाहिँ भ्लग सुट गर्न पाएन। यहाँ हेरेर सुट गरेँ मैले चाहिँ। अनि टन्नै साधनहरू चाहिँ आइराख्नु भएको छ है यहाँ, खिच्न पाइने कि होइन। ल त्यही हो, पुल चाहिँ उहाँसम्म छ,
रहेछ क्या हो क्या
टाढै रहेछ हौ गाइज। यताको भ्यू चाहिँ यस्तो छ।
अझै पुगेको छैन क्या।
ओ डर लाग्ने, खस्यो भने के हुन्छ है। खतरा हल्ले है।
पुग्न आधा घन्टा।
गाइज, हामी चाहिँ फर्किँदैछौँ। Look at the view guys, यस्तो दामी देखेछ, डर लाग्ने भ्यू पनि त्यस्तै छ फेरि, सिरिङ सिरिङ भयो खुट्टे। गाइज, यहाँ चाहिँ हाम्रो मञ्च स्टेज, अहिले चाहिँ गीत बजिरहेको छ, कपिराइट लाग्न सक्छ। यता चाहिँ तयारी हुँदैछ। के भन्छ यसलाई, चेक बोर्ड ब्यानर,
ब्यानर, स्पोन्सरहरूको ब्यानर।
यहाँ चाहिँ स्पोन्सरहरूको नामावली अनि सपोर्टिङ पार्टनरहरू यस्तो छ है गाइज। अहिलेको यहाँको माहौल अनि लाइनिङ बनाउँदैछन्, अहिले कार्यक्रम भइरहेछ।
एउटा चिठीको
ल यस्तो छ गाइज। ल ready, 3 2 1, 3 2 1। ल एकछिन होल्ड गर्ने, एकछिन तपाईँ। Ready, 3 2 1, 3 2 1। ल एकछिन होल्ड गर्ने है, पछाडि गयो। ल जाम जाम जाम, यता पछाडि ले त साइडमा साइडमा त्यति। ल ल रेडी थ्री, ल रेडी 3 2 1। ल ल एकछिन एकछिन, थोरै त साइडमा हुन्न, यता हो कि तिमी? ल अलि यता हुन। ल ल रेडी 3 2 1, 3 2 1। ओके ल एकछिन एकछिन एकछिन। ल गाइज, अब चाहिँ रेली आइसकेको छ होइन, यति धेरै देख्न सकिन्छ गाइज। म चाहिँ हल्का बिजी छु है, अब फोटो खिच्न जान्छु, यस्तै छ। ल
त्यसले यो जेसिस भनेको कुनै आयस्रोत भएको संस्था यो होइन। यहाँहरूले आफूले सङ्घर्ष गरेर जेसिसभित्रका मेम्बरहरूले आफ्नो पकेटबाट पकेट मनी बचाएर चलाएको संस्था हो।
ल धन्यवाद। सो गाइज, हामी चाहिँ यहाँ एउटा गेम भइसक्यो, अब सेकेन्ड गेम हुन गइरहेको छ। कस्तो भइरहेछ हालत?
यहाँ लोत परिएछ यार, लोत।
अब प्याक भयो है घामले,
गाह्रो हुन्छ है केटा हो, गाह्रो हुन्छ। पैसा मात्र नहेरौँ, बिरामी नै आज ठहरै होला जस्तो।
बिरामी नै हुन्छ क्या बर्थडेको दिनमा है।
अनि आज हाम्रो होटेल रहेको छ के अरे बेन्जो होइन, बेन्जो होटेल रहेको छ।
बेन्जो।
हामी होटेलको हजुरहरूलाई टुर गराउँछौँ है।
द्वितीय पर्वतका
ल धन्यवाद।
डेलमा गोल गराउँछौँ आज 3वटा गेम भ्याएपछि है।
साथीहरू ग्राउन्डमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
Peace out.
अहिले चाहिँ कसको गेम हो?
डिपिओ भर्सेस म्याग्दी जेसिस अब हुन लाग्यो है।
ए ल सही हो। यस्तै छ है guys, behind the scene.
Myagdi Jaycees र डिपिओ पर्वतको म्याच हुन गइरहेको छ।
ल 7 a side football tournament Parbat Jaycees cup 2025
अब साथीहरू आफ्नो यथास्थानमा बस्दिनु हुन हार्दिक अनुरोध गर्दछु।
यस्तो छ। र गाइज हामी चाहिँ निम्बु पानी खाँदै है, निम्बु पानी
अर्को किनले
किनले यहाँ स्पोन्सर। गेम चाहिँ बबाल भइरहेछ अहिले चाहिँ, घामले चाहिँ लास्ट पोल्यो हैट। ल यस्तै छ, पसिना खतरा भइरहेछ यहाँ चाहिँ। हामी हाम्रो लाइफ
छाता उड्नु पर्ला जस्तो छ,
यो छाता दुईवटा दुईवटा छाता हो नि।
त्यस्तै गर्नु पर्ला जस्तो छ।
ल hello hello, live चलिरहेछ है लामो फुटसल।
hello hello guys, लाइभ छ है, लाइभ तपाईँहरू पनि देखिनु भएको छ है यहीँ।
ल ओके
हेर त भल हो, यसरी घाम जाओस् न यहाँनिर, हामीलाई यस्तो गाह्रो भएछ देखेछु म, हामीलाई कस्तो गाह्रो भएछ।
ल गाइस, नि बल्ल अहिले शीतल हो।
ए पसिनै पसिनै, पानी होइन है, पसिनै पसिना, पसिनै पसिना।
ल गाइज गेम अब सेकेन्ड हाफ फर्स्ट हाफ पछि सुरु भइरहेको छ। सेकेन्ड हाफ भन्छ कि फर्स्ट हाफ भन्छ के भन्छ मलाई त थाहा छैन।
Second half, second half
ल हाफ टाइम पछि
खेलाडी साथीहरूलाई ग्राउन्डभित्र प्रवेश गरिदिनु हुन हार्दिक अनुरोध
4-0 स्कोर छ
4-0 स्कोर रहेको छ।
गर्दछु।
यतापट्टि 4, यता चाहिँ 0। अब गेमको लाइभ हेर्नलाई चाहिँ यहाँ लामाचौर फुटसल फेसबुक लाइभमा गएर हेर्न सक्नुहुन्छ है त साथीहरू।
यत्तिको भयो त पहिलो संस्करणको सेभेन साइड खुल्ला नकआउट फुटबल प्रतियोगिता 2082 साल अन्तर्गतको आज हामी पहिलो दिनमा रहेका छौँ, जहाँ पहिलो दिनको दोस्रो खेल खेल्नका निम्ति टिम म्याग्दी जेसिस भर्सेस डिपिओ पर्वत बिचको यो खेल भइरहेको छ, जहाँ पहिलो हाफमा हामीले 4 गोल कन्सिड गरिसकेका हामीले डिपिओ पर्वतको तर्फबाट हामीले देख्न पाइसकेका छौँ भने यसै अनुरूप दोस्रो हाफको खेल पनि सुरु भइसकेको छ भने यसैसँगै अब दोस्रो हाफको खेलमा के यो 4 गोललाई चेस गर्न सक्छ या सक्दैन डिपिओ पर्वत? अबको यो 20 मिनटको खेल सकिए लगतै नै हामीले थाहा पत्तो पाउने नै छौँ। हो
सो गाइज रेकर्ड भइरहेछ, यो रेकर्ड भएको।
ए रेकर्ड भयो।
ल welcome back again.
र है त हामी आज यहाँ जेसिस कप पर्वत जेसिस कपद्वारा आयोजित पहिलो संस्करणको सेभेन साइड ओपन खुल्ला फुटबल प्रतियोगिता 2082 को प्रत्यक्ष प्रसारण गर्न आएको छौँ है। आजको 3वटा खेल भ्याइसकेको छ भने अब मात्र एउटा बाँकी रहेको छ आजको भने अरू सबै खेलहरू भोलि हुने हजुरहरूमा जानकारी गराउन चाहन्छु। र हाम्रो देख्न सक्नुहुन्छ युट्युबर साथी जोन गुरुङ। र हामी हरियो हरियो ग्राउन्डबाट हामी प्रत्यक्ष प्रसारणमा जोडिएका छौँ र जोन गुरुङ हाम्रो प्यारो मित्र क्यामेराम्यानमा यहाँ जोडिनु भएको छ। हामी यहाँ 3 दिनसम्म रहेका छौँ, 3 दिनभरि हामी यहीँ हुनेछौँ है। हजुरहरू अवश्य पनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, पुरानै हुनुहुन्छ भने लाइक गर्नुहोला, यदि अझै पुरानो हुनुहुन्छ भने सेयर गरेर पनि सपोर्ट गरिदिनु होला। धन्यवाद।
ल गाइज यहाँ चाहिँ सुरु भइसकेको छ है गेम। अब आजको लास्ट गेम, आजको कुन कुन हो यो गेम चाहिँ?
Godami youth club versus Myagdi workshop.
म्याग्दी वर्कसप चाहिँ कालो कलरको जर्सी लगाएको छ है, गोदाम युथ क्लब चाहिँ पहेँलो कलरमा छ है।
अबको खेल गोदाम युथ क्लब भर्सेस म्याग्दी वर्कसप बीच हुन गइरहेको छ।
पहेँलोमा ठिक छ,
त्यो दामी आउँदो रहेछ नि यार। यो नि दामी दामी हुँदो रहेछ त्यसरी गऱ्यो भने के
ए होइन होला, कस्तो यस्तो लाइभ गर्ने मान्छे यस्तो खतरा हो।
अलिकति नयाँ टेक्निक होइन, अलिकति नयाँ एक्सपिरियन्स राम्रो हुँदो रहेछ त्यसरी है।
मान्छे खतरा भएर होला।
गोदाम युथ क्लब भर्सेस र प्रेडिक्सन गर्नु ल युनिक तामाङ,
म गर्न चाहदिनँ,
गर्नु न गर्नु न।
इन्टरभ्यू सुरु हुँदैछ।
किन हो त नि हजुर एक्लै सिङ्गल अहिलेसम्म?
म गर्दिनँ। कसैले हेर्न अनुहार यस्तो नराम्रो, गेममा हिँड्दा हिँड्दा झन् कालो कालो भएर कसैले हेर्दैनन्।
माइक अफ छ है के अन गरिदिउँ? अन गरिदिउँ। ए है, के हो यो भाइको नाम?
यसको नाम उयो भाइको के अरे नाम उयो सुजित नेपाली,
ल गेम सुरु हुँदैछ, आजको लास्ट गेम।
आरुष बस्याल, आरुष बस्याल।
आरुष भाइ, एकदमै यङ्गेस्ट प्लेयर भन्नु पऱ्यो टुर्नामेन्टकै।
सो आदरणीय दर्शक महानुभावहरू, सम्पूर्ण खेलप्रेमी दर्शक महानुभाव, फेरि आदरणीय दर्शक महानुभावहरू, सम्पूर्ण खेलप्रेमी दर्शक महानुभावहरूलाई यस जेसिस पर्वद्वारा आयोजित पहिलो संस्करणको 7 साइड नकआउट फुटबल प्रतियोगिता 2082 साल अन्तर्गतको आज हामी पहिलो दिनमा रहेका छौँ, जहाँ पहिलो दिनको तेस्रो खेल खेल्नका निम्ति टिम येल्लो कलरको जर्सीमा देख्न सक्छौँ गोदाम युथ क्लबका खेलाडीहरूलाई भने कालो कलरको जर्सीमा हुनुहुन्छ टिम म्याग्दी वर्कसपका खेलाडीहरू भने यसै अनुरूप हामीले टिम गोदाम युथ क्लबमा सम्भवतः यस प्रतियोगिताकै
यता चाहिँ अफिसियल
सबैभन्दा सानो उमेरको खेलाडी आरुष बसियाललाई हामीले देख्न पाइरहेको छौँ भने उमेर रहेको छ, हामीले थाहा पाएअनुसार उहाँको उमेर मात्र 10 वर्ष रहेको छ भने यस ओपन अथवा
म होइन हौ,
हो र,
खुल्ला फुटबल प्रतियोगितामा आज भाग लिनका लागि टिम गोदाम युथ क्लबबाट खेलिरहेको हामी देख्न सक्छौँ
बर्थडे भएर पनि पार्टी दिएन नि भन्नु, पार्टी नै नदिने मान्छे बर्थडे भएर कहाँ गएर
भने यसैसँगै यस
अफिसियल हेलो
प्रतियोगितामा Godam youth club versus Myagdi workshop बिचको आजको अन्तिम खेल रहेको छ भने यसै अनुरूप अरू सम्पूर्ण खेलहरू हामी भोलि लिएर अवश्य पनि हजुरहरूमाझ पस्किने नै छौँ भने आजको यस खेललाई मनोरञ्जन लिएर अवश्य पनि अवलोकन पनि गर्न सक्नुहुनेछ भने यहाँ बल पोजिसन होल्ड गर्दै सुरुवाती क्षणमा नै यहाँ प्रहार लिएका थिए तर रिबाउन्स लिने अवसर पनि दिएनन्।
यस्तो छ है
भने यहाँ बल पोजिसन होल्ड गर्ने अवसर टिम गोदाम युथ क्लबलाई सम्भवतः इन्टरसेप्ट गर्न चाहन्थे योगेश
गाइज।
भने यहाँ पूर्ण अझै पनि बल पोजिसन होल्ड गर्दै देख्न सक्छौँ।
सो गाइज यति नै। के भयो कमेन्ट्री थाकियो, गाह्रो भयो है
एकछिन रेस्ट रेस्ट अलिअलि रमाइलो। ल हेर गोल, ल हेर हेर गोल, ए
लाइभ हेर्दा धन्य।
र त्यसैसँगै हजुरहरूलाई फेरि पनि यो जानकारी अवगत गराउन चाहन्छु कि आजको यो अन्तिम खेल रहेको छ team Myagdi workshop versus Godam youth club. आजको अन्तिम खेल जहाँ हालसम्मको स्कोर लाइन हेर्नुपर्दा म्याग्दी वर्कसप 2 गोल गरिसक्नु भएको छ भने गोदाम युथ क्लब अझै पनि खेलमा फर्कन प्रयासरत रहेको छ भने हालसम्मको समय अवधि 7 मिनटको समय सकिसकेको छ भने 8 मिनटको समय अब बाँकी, 15 मिनटको समयमा 8 मिनटको समय बाँकी रहेको छ भने गोल गर्नै पर्ने दबाबहरू अवश्य पनि सिर्जना गरिरहेका छन् टिम गोदाम एफसीका खेलाडीहरूले भने यहाँ राइट फ्ल्याङ्क साइडबाट अनुपम पूर्ण मनिषका लागि सम्भवतः अञ्चन यो बल पोजिसन होल्ड गर्न चाहन्थे तर लुज भएसँगै अब भने गोल किकका निम्ति देख्न सक्छौँ गोलरक्षक कृष्ण नेपाली।
सो गाइज आजलाई चाहिँ गेम सकियो, अब हामी चाहिँ फर्किँदैछौँ। ल आजको भ्लग चाहिँ यति नै, अब भोलि भेटौँला हामी गाइज।
कहाँ मिल्छ भ्लगरलाई भ्लगरलाई भन्दा नि झ्याउ हुन्छ कि म त उसको नि ल्यापटप के अरे क्यामेराहरू सबै बोकेर आउनु पनि मेरो नि स्ट्यान्ड बोकेर आउनु पनि नमिल्ने भएर क्या
फाइलहरू
ल्यापटप खै त नि
ल्यापटप यहीँ त्यहाँ छ नि, टुकटुक हिँड्ने
लगेर जान्छ
टुकटुक हिँड्ने।
ए।
सो गाइज यति नै हो होइन, अब जान्छौँ हामी, बाई बाई, भोलि भेटौँला।
चाबी छोड्नुपर्छ नि होइन।
सो गाइज हामी चाहिँ आइसक्यो। ल
नेट पनि नहोला नि, बस्छ कि यहाँ आज
भिजायो है पानीले मजाले।
लुत्रुक्कै।
ल गाइज यस्तै छ,
यो नि।
Bye bye.